कमेडी च्याम्पियनको आज म जितेर केही चाहिँ गरौँला भन्ने भइरहेछ कि कतारमा भए पनि उडेर जाउँला चाहिँ भन्ने सोचिरहेको छु, तर कोरोनाले लगेन भने। आफू चाहिँ अब छेत्रीको छोरा परे पनि यो खाने पिउने चाहिँ छोडिएन, कतारमा पनि छोडिएको छैन। दिन चाहिँ यहाँ अरू अरूले दिन्छन्, तर पनि राई लिम्बूकै जस्तो सोचेर खाइराखेको छ। गाउँतिर जाँदाखेरि, खेतमा जाँदाखेरि अब घरबाट अलिक परतिर लिम्बू गाउँ, आफू चाहिँ पऱ्यो छेत्रीको छोरा, परालको भारी लिएर आइने, अब लिम्बूको घरमा ठ्याक्क राखेपछि अब भोक लाग्ने, त्यहाँ सम्झना के आउने भन्दाखेरि जाँडै आउने हेर्नु। अनि बुढी बोजू तान्देरीहरू केटीहरू सबै थिएनन्, बोली पनि उनीहरूको त फेरि अर्को अर्कै पो हुन्छ त। अनि भोक लागेर अनि बोजू जाँड छ भनेको, होइन त चन्द्रको छोरो होइनस्? हो त। अनि त जाँड पनि खान्छस्? होइन खाँदिनँ, थोरै पिउँछु भने। अनि बोजूले त जाँड दियो, अनि बोजूले जाँड दियो त खाइयो, खानु त खाइयो, तर कति खाइयो खाइयो लाग्नुसम्म लाग्यो। अब म पनि फेरि लिम्बू भाषामा यसरी बोल्नु थाल्यो, अनि बोजूलाई जिस्काउनु थाल्यो। अनि बोजू अनि तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू कति छ भनेको, अब उनले त अर्कै पो सुनेछिन् कि गाई बस्तु कति छन् भनेछिन्, छवटा गाई छन् छवटा गोरु छन् पो भन्छन्। अनि म अनि त्यस्तो पनि होस्। अनि फेरि अब एकचोटि अब हाम्रो त घर उता पहाड, पहाडबाट सहर हिँडेको काठमाडौँ पहिलोचोटि। अब घरमा त अब हाम्रोतिर त त्यतिखेर टोइलेट पनि अब छैन, अहिले त भर्खर भर्खरै थालेको। एउटा चाहिँ रुखको हाँगोमा यसो समातेर अनि परैबाट यसरी दिन पर्थ्यो हाँग्नु पनि। ओह यताबाट हाँग्यो भने ओ पर पो पुग्थ्यो। अनि काठमाडौँमा हिँड्यो, बिचमा त्यो सिरा सप्तरीमा आएपछि त भन्नुहुन्छ मलाई त गुले हुरुक्कै बनायो। गाडी त रोक्यो, लु हगौँ है पिसाब गरौँ है, हगौँ है पिसाब गरौँ भन्छन्। अब कता हग्ने होला, सबै समयसम्म छ, टोइलेट भन्ने एउटा देखिँदैन। भरे त यसो गाडीको झ्यालबाट यसो हेरेको त बिहानी पखमा त ठ्याक्क चाहिँ त्यहाँ त गाडीतिर यसरी गाडी हिँडिरहेछ, गाडीतिर यसरी हेरेर बसिरहेछन्, यता छोरा यता छोरी यता छोरा यता छोरी। मैले सोचेँ यो बिहानमा नै यो कुन चाहिँ भगवान् चाहिँ नाम जप्ता रहेछन् भने। भरे त हग्नु पर्ने त्यस्तै सिस्टम रहेछ हेर्नुहोस्। आफूलाई त त्यसरी हगेको बानी थिएन, ढुङ्गामा लुकेर हुन्छ कि ओडारमा छेलेर हग्ने बानी, र पनि लजाइ लजाइ भए पनि अब हग्नु त पऱ्यो। अब त्यहाँबाट हगियो, त्यहाँबाट हगेर अब काठमाडौँ आइयो हेर्नुहोस्। अब काठमाडौँमा आइसकेपछि के भयो भन्नुहुन्छ भने त अब त्यहाँ चाहिँ शौचालयमा जानुपर्ने, अब त्यो पनि पैसा तिरेर। अनि शौचालयमा जान भनेर गइयो, यसो भित्र छिरेको, पहिला त पैसा तिरेन, अब 5 रुपियाँ तिरेर छिर्नु होला भनेको थियो, अब पहिला नै नछिरिकन चाहिँ गइयो। गएर अनि अब काठमाडौँको सहरमा कस्तो नै होला नि टोइलेट भनेर गएको त के को तपाईँको चाहिँ एक हातले नाक थुने, अर्को हातले चुकुल लगायो, उता चुकुल रहन्छ। अनि भरे अब यहाँ कसले खोलिदिने, अब आपत पऱ्यो। अब हेर्नुहोस् मैले नि गल्ती गरेँ चाहिँ पहिला यो चाहिँ खोलेर चाहिँ अनि त्यहाँदेखि ठिक्क रेडी भएर चाहिँ गर्नुपर्ने रहेछ। यता नाक थुने अब गनाएर डङडाउँदै यता चुकुल समाउन थाल्दा त यहाँ त छैन, पिसाब आयो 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 भन्दा पेन्टमै फेरिहालेछ। हेर्नुहोस् है, अब समस्या त्यहीँ पनि भयो कि अब लुगा फेर्ने, अब त्यहीँभित्र फेरि एकचोटि लुगा फेरेर निस्केँ। अब भन्छ बाहिर पैसाले 5 रुपियाँ भन्छ। अनि दाइ म त छिरेको होइन त, हेर्नुहोस् न अघि म कस्तो कलरमा छिरेको थिएँ, अहिले कस्तो भएर आएँ। अब किन मैले त लुगा चेन्ज गरेर आएँ नि त।
चट्याङहरू गर्जियो ठाउँ ठाउँमा।
अनि ए हो रहेछ, यो भाइले जानेर चाहिँ अघि त कुन चाहिँ छिरेछ कताबाट छिरेछ भनेर चाहिँ उसले नि मलाई छोडिदियो। हेर्नु हुँदाहुँदै अब आफू त पाहाडबाट अब मेन पारमा आइएको, मेन पारमा जानुपर्ने। अब कलङ्कीमा बसिरहेको थियो, कलङ्कीको चोकमा अब यसो घुमियो, अब मेन पार कहाँ छ त भनेर अब चाहिँ गर्दाखेरि त मान्छे त त्यहीँ टक्रकै आउँदो रहेछ नि त, मेन पारका मान्छे कुन देश जाने के गर्ने भन्दै मैले भने दाइ म चाहिँ जाने चाहिँ कतार हो, तर जानु छ छिटो, के गर्ने भने ए लु पर्दैन अब त्यस्तो तपाईँलाई हतार छ भने तपाईँ जाउँ अब भन्यो। अनि हतपत आइयो। हेर्नुहोस् मेन पारमा आएको, अगाडि चाहिँ एउटा भर्खरकी केटी रहेछिन्, नमस्कार गरिन्, मैले त ठुलै पद पाएछु भनेर मैले नमस्कार त फर्काएँ। बस्नु भन्यो, चिया सिया दिएँ। अब यस्तै रहेछ। मैले चाहिँ सोचेँ कि यो विदेश जानुभन्दा अगाडि नै यस्तो सम्मान छ त विदेशमा मेरो काम कस्तो होला भने मलाई त्यतातिर लाग्यो। अब चाहिँ चिया सिया खाइयो, हुँदाहुँदै गफसफ भएर अब उडाउने अब चाहिँ भिसा सिसा लाग्ने पनि भइसक्यो। अब भइसकेपछि त अब गाडी भाडा दिने, जाने आउने, फोन गर्ने, ए गर्ने अब भयो। अनि हुँदाहुँदै मसँग ठ्याक्कै पैसा माग्यो। पैसा मागेपछि त त्यसले त पैसा त मैले दिएँ। भोलिपल्टबाट फोन आउन छोडो, हेर्नुहोस् है, फोन आउँदैन, न त चिया आउँछ न फोन आउँछ। अफिसमा गयो भने त आँखा छोप्न थाली त त्यो केटीले पनि। ए बाफ्रे, हुँदाहुँदै उडाउन चाहिँ उडायो विदेशतिर। उडाएर अब विदेशमा आइयो। अब विदेशमा आएर कस्तो चाहिँ काम रहेछ भन्ने त अब त यहाँ चाहिँ बल्ल ठ्याक्क चाहिँ एयरपोर्टमा ओर्ल्यौँ। एयरपोर्टमा ओर्लिएपछि त ठक्क चाहिँ तपाईँको BMW गाडी आयो लिनलाई। BMW गाडीले ठक्क ल्यायो, खाना पनि खुवायो, बिरयानी खुवायो। जुन अहिले हामी खाइरहेछौँ नि त्योभन्दा तलतिरको नभन्नु मास्तिरकै खुवायो। त्यस्तो त्यस्तो खुवाएर चाहिँ अहिले चाहिँ अब हामी चाहिँ अब यहाँ चाहिँ अब कामको बारेमा भनौँ भने अब के भन्ने, अब जुन मैले चाहिँ नेपालमा टोइलेटमा चुकुल, यहाँ चाहिँ चुकुल पर्दैन, यहाँ बटम सिस्टम हुँदो रहेछ, अगाडि नै बटम लाग्ने। अब यहाँ त्यस्तो परेन र पनि अब काम गर्नलाई त्यस्तो समस्या नहुँदो रहेछ। घरबाट फोन आउँछ, कस्तो छ नानी काम? काम एकदम राम्रो, फाइल पल्टाइरहेको छु त, अनि ड्याम के ड्याम फाइल हानिरहेको छु, यो स्ट्याम्प हान्न मात्रै बाँकी छ भन्नु भरे त म भन्न बाँकी रहेको हुन्छ क्या, अरू सबै गरिरहेको छु।
2.5 करोड।
अहिले चाहिँ टिपेको टिपेछु भने चाहिँ त्यो टिस्यु टिपे टिपे हो क्या, फोहोर त टिपे टिपे गर्ने। अनि अब घरबाट त सोध्छन् नि होइन, अनि दाम घरबाट त सोध्छन् नि होइन, अनि दाम कहिले आउँछ त भने अब त दामको चाहिँ अलिक भरोसा नगर्नु, यहाँ ब्याङ्कमा अलिक अब नेपालको भन्दा पनि अलिक खतम खालको ब्याङ्क परेछ हाम्रो चाहिँ। अब त्यो मिलाउनु ओर्ने ब्याङ्कमा अलिकति काम भएकोले गर्दाखेरि चाहिँ अब नमिलेको जस्तो अवस्था भएको छ। सेलरी आउने बित्तिकै म पठाइदिइहाल्छु भन्यो। अब हुँदा हुँदै सेलरी त आयो, सेलरी आउनुभन्दा अगाडि अर्की एउटी आइदिए, भर्खर फोन नम्बर मिलिहाल्यो। अनि त्यहाँबाट त भन्छ कि मेरो बाबा, मेरो लोलो बाबा, एकछिन पछाडि त फेरि यसैको याद आइहाल्ने। अहो, अनि त्यहाँबाट चाहिँ कहिले फ्राइडे आउँछ भने अनि गयो कर्नेस भन्छ यहाँ चाहिँ, कर्नेसमा ठक्क चाहिँ अनि गएर चाहिँ अनि कर्नेसमा बोर्ड भन्छ यहाँ हेर्नुहोस्, बोर्डमा चाहिँ अनि त्यहाँबाट डान्स गर, बोर्ड हल्लिन्छ, बोर्ड हल्लिनुभन्दा पनि मान्छे हल्लिनु बोर्ड हल्लिने गरी हल्लियो यत्तिकै, म्युजिक एकतिर मान्छे एकतिर, पुरै हल्लिया छ हल्लिया छ। अनि अब यहाँ त फेरि कस्तो रहेछ भने अब दुईजना त गइयो, मलाई पैसा लियो उसलाई पैसै लिँदैन त फेरि। भरे त किन रहेछ भने त मेरो त त्यो केटी त पुरै बोर्डमा जमानादेखि हानिराखेको रहेछ क्या, पुरै डान्स हानेको रहेछ। अनि उसलाई त फ्री रहेछ। मैले सोचेँ मनमा नै यो बोर्डमा मात्रै फ्री हो कि अन्त पनि फ्री हो भने मैले मनमा नै सोचेँ, भन्न चाहिँ भनिनँ। अनि मलाई पनि आउनु नआउनु भन्छ, अब जानु त पनि गइरहेको छु नि, सँगै गएको ट्याक्सी गरेर, अब त्यहाँ पनि आउनु नआउनु भन्छ। भरे त उसले मलाई आउनु भने होइन रहेछ, अरू सबैलाई आउनु आउनु भने चाहिँ।
Thank you.
हुँदै अब लपसप पनि पऱ्यो, अब घर जाने बेला भयो हेर्नुहोस्, अब बेला पनि हुन लाग्यो। अहिले घरबाट छोराले भन्छ नानी बाबा कहिले आउनुहुन्छ, मलाई त एउटा चाहिँ ल्यापटप चाहियो, एउटा फोन चाहियो, मलाई नाना चाहियो भन्छ। अब अहिले बल्ल याद आइरहेछ कि त्यो बोर्डमा हल्लिने केटी त अहिले त कहाँ पुगेकी रहेछ भन्ने मलाई थाहा
नभन्दा पनि।
नहुने रहेछ। अब त्यस्तै हो, त्यो हुँदाहुँदै परदेशी कहानी यस्तै हुन्छ, सबैले सम्झेर अब यो प्रदेशमा आएर दुःख गर्ने हो, यस्तो मरुभूमिमा दुःख गर्नुपर्छ त्यति नै। जस्तो मैले चाहिँ उहाँदेखि चाहिँ हिँड्दादेखिको लिएर चाहिँ काठमाडौँमा मेन पार्कको कुरा गरियो, तर नि विदेशमा आएर पनि हामीले त्यसरी नै चाहिँ हामीले खटेर काम गर्नुपर्छ, त्यसरी नै पैसा पठाउनुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।